सांसदले अफगानिस्तानको उदाहरण दिँदै भने, हामी पनि एमसीसी एमसीसी भनेर बुरुक बुरुक नउफ्रियौं। अफगानिस्तानमा अमेरिकी सेनाको उडिरहेको विमानबाट 3 व्यक्तिलाई यसरी खसाइयो, हेर्नुहोस् पुरा भिडियो सहित। निगमको चार्टर विमान काबुल जाँदै। झापादेखि बर्दियासम्मका 18 जिल्ला कब्जा गर्न सिके राउतको रणनीति। भूतपूर्व गोर्खालीहरूले आमरण अनसन बस्न सुहाउँदैन भनेर सरकारले नै हतोत्साहित गर्यो। ठाकुर पक्षलाई धक्का, आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। दल विभाजन अध्यादेश आउन सक्ने आशंकामा जुर्मुरायो एमाले, रणनीति बनाउन बालकोटमा भेला। अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि सरकारले थाल्यो प्रयास। लिम्पियाधुरा, लिपुलेक र कालापानीको क्षेत्रफल सार्वजनिक गरियोस् भन्दै पोखरेल। विद्युत प्राधिकरणको एमडीबाट सरकारले जबरजस्ती हटाएको भन्दै हितेन्द्र शाक्य पुगे अदालत। गण्डकी सरकारको नेतृत्व आलो पालो माओवादी बीचमै दुई थरी कुरा। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यदि तपाईँले भर्खरै मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गई सब्सक्राइब गरी हामीसँग निरन्तर रूपमा जोडिन नबिर्सिनुहोला र लाइक कमेन्ट पनि गरिदिनुहोला। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सांसदहरूले अफगानिस्तान प्रकरणलाई उदाहरणका रूपमा लिँदै एमसीसी एमसीसी भनेर उफ्रन नहुने बताएका छन्। सांसद यज्ञराज सुनुवारले प्रतिनिधि सभाको शून्य समयमा बोल्दै अफगानिस्तानमा जुन ढङ्गले अमेरिकाले सेना र सहयोग जुटायो त्यसको अहिले कुनै प्रभाव देखिएको छैन उनले बताए। उनले भने, जुन देशका नागरिकले सरकारलाई सहयोग गर्दैनन् बाहिरको सेना र सहयोगले मात्र सत्ता टिक्दैन। उनले भने, कुरा अफगानिस्तानका राष्ट्रपति र उपराष्ट्रपतिले देश छोड्नु परेको घटनाले पनि देखाएको छ। उनले नेपालको सन्दर्भमा अहिले अमेरिकी सहयोग एमसीसी बारे भइरहेको बहसप्रति लक्षित गर्दै भने, हामी पनि एमसीसी एमसीसी भनेर बुरुक्क बुरुक्क नउफ्रियौँ। सांसद मोहन बानियाले अफगानिस्तानको काबुल सहर तालिबानले कब्जा लिएको भन्दै त्यहाँको अमेरिकी दूतावासमा 300 नेपाली सुरक्षा खटिएका र उनीहरू अहिले रेड जोनमा परेको बताए। तिनीहरू रेड जोनमा परेका छन्, त्यो कुरा नेपाल सरकारलाई थाहा छ कि छैन उनले भने। सरकारसँग अफगानिस्तानमा कति नेपाली छन् भन्ने समेत प्रष्ट तथ्याङ्क नरहेको भन्दै उनले कटाक्ष गरे। विखण्डको बाटो रोज्दा सीके राउत कैयौं पटक जेल परे। देशद्रोहको मुद्दा खेपे उनै देशद्रोही मूलधारको राजनीतिमा आएको 29 महिना बित्दैछ। 6 जेठ 2076मा जनमत पार्टी दर्ता गराएर पार्टी अध्यक्ष भएका राउत कहाँ छन् र के गर्दैछन्? मधेसलाई अलग देश बनाउने उद्देश्यबाट राजनीतिक सुरु गरेका राउत अहिले काठमाडौँले गर्ने चुनावमा सहभागी हुन चुनावी रणनीति बनाउँदैछन् भन्ने थाहा पाउँदा धेरैलाई आश्चर्य नै लाग्ला। अध्यक्ष राउत पछिल्लो समय मधेसका जिल्लाहरूमा पार्टीको संगठन निर्माण गरिरहेका। उनी प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा छन्। विशेष गरी उनी आगामी चुनावी रणनीति बनाइरहेका छन्। मधेसवादी दलहरूको कमजोरीलाई विश्लेषण गरिरहेका छन् र दलका गतिविधिलाई केलाइरहेका छन्। झापादेखि बर्दियासम्मका 18 जिल्लामा उनले पार्टीको ओडा तथा पालिका स्तरको अधिवेशन गरी धमाधम नेतृत्व छनौट गरिरहेका छन्। आगामी चुनावका लागि हामी भुइँ तहसम्म पार्टीको संगठन निर्माणमा खटिएका छौँ, जनमत पार्टीको केन्द्रीय सचिव अनिता देवी शाहले भनिन्। तराईका 18 जिल्लामा हाम्रो पार्टीको संगठन निर्माण भइसकेको छ। देशमा अझै पनि जनताको राज्य नआएको भन्दै भोटका लागि मात्रै जनतालाई प्रयोग गरेको तर विकास नदिएको बताइन्। जनतालाई अहिलेसम्म भोटका लागि मात्रै प्रयोग गरियो, उनीहरूको गाउँमा विकास अझै पुगेको छैन, शाहले भनिन्। स्थानीय प्रदेश र प्रतिनिधि सभा गरी तिनै तहमा आगामी चुनावमा जनमत पार्टी आफ्ना उम्मेद्वार उठाउने तयारीमा छ। पहिलो महाधिवेशन गरेपछि पार्टीका नेता तथा कार्यकर्ताहरू संगठन निर्माणमा जुटिरहेका छन्। यसबाहेक स्थानीय तहमा भइरहेको अनियमितता, भ्रष्टाचार विरुद्ध खबरदारी गर्दै यस पार्टीका कार्यकर्ताहरू जनताका दैलोमा पुगेको बताइन्। साथै पार्टीलाई चिनाइरहेको पनि उनको भनाइ छ।
अफगानिस्तानमा तालिबानले सत्ता लिएपछि नागरिकले देश छोड्न लागेका छन्। अहिले विमानस्थलमा निकै कारुणिक दृश्य देखिएका छन्। बस पार्कमा जस्तै विमानस्थलमा मानिसहरूको तछाड मछाड छ। बसमा यात्रु चढ्न गरेको सङ्घर्ष जस्तै मानिसहरू विमानमा चढेको देखिन्छ। कुन जहाज कहाँ जान्छ कुनै मतलब छैन, तर अफगानिस्तान छोड्नका लागि जुन जहाज ठिक्क परेको छ त्यसैमा मानिसहरू चढिरहेका छन्। मानिसहरू आफ्नो ज्यान जोखिममा पारी देश छोड्न बाध्य छन्। यस्तै एउटा घटना सोमबार काबुल विमानस्थलमा भएको थियो। विमानमा सवार तीन अफगानिस्तानका नागरिकहरूको विमानबाट उड्ने बित्तिकै मृत्यु भएको थियो। यो घटनाको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। भिडियोमा तीनजना उडिरहेको विमानबाट खसेको स्पष्ट देखिएको छ। यो भिडियोको बारेमा भनिएको छ कि तीनजना मानिसहरू जो काबुल एयरपोर्टमा यस विमानको केही बाहिर भागमा लुकेर देश छोड्न चाहनेहरू थिए। यो विश्वास गरिन्छ कि विमान उडेपछि ती मानिसहरू लामो समयसम्म आफ्नो सन्तुलन कायम गर्न सक्षम भएनन्। यो अमेरिकाको सैन्य विमान थियो। जानकारी अनुसार यी मानिसहरू विमानको टायरहरू बीच उभिएर यात्रा गरिरहेका थिए। विमान हावामा पुग्ने यी मानिसहरू एक एक गरी तल झर्दै थिए। उनीहरूको अझै पहिचान हुन सकेको छैन। काबुलमा बिग्रेको अवस्थाको बीचमा लुटपाटका घटनाहरू पनि भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले सरकारले बेलायतमा अनसनरत भूतपूर्व गोर्खा सैनिकहरूलाई हतोत्साहित गर्न गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उपाध्यक्ष रावलले सरकारले भूतपूर्व गोर्खा सैनिकहरूको माग पूरा गराउनका लागि कूटनीतिक पहल गर्दै उनीहरूको जीवन रक्षा गर्न सरकारले पहल गर्नुपर्नेमा परराष्ट्र मन्त्रालयले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई लेखेको पत्रमा गोर्खाहरू आमरण अनसन बस्नुपर्ने होइन भनेर लेखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भूतपूर्व गोर्खाहरूको हक हितका निम्ति सरकार अग्रसर हुनुपर्नेमा उल्टो हतोत्साहित गराएको बताउनुभयो। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादवलाई दिन निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले निर्वाचन आयोग विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश दिनुपर्ने ठहर गरेको हो। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले लिम्पियाधुरा, लिपुलेख र कालापानीले ओगटेको क्षेत्रफल सार्वजनिक गर्न पनि माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद पोखरेलले यस्तो माग गरेका हुन्। आफू शिक्षा मन्त्री हुँदा नेपालको भूभाग र सीमा सम्बन्धी सो अध्ययन सामग्री नामक पुस्तकमा नेपालको अद्यावधिक क्षेत्रफलको प्रक्षेपण भएको उल्लेख गर्दै उनले भने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सन्दर्भ सामग्रीको रूपमा तयार उक्त पुस्तक वितरण गर्न रोक्नु भएको थियो। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशन एमडीबाट सरकारले जबरजस्ती हटाएको भन्दै हितेन्द्र देव शाक्य अदालत गएका छन्। प्राधिकरणको प्रबन्धक निर्देशकमा थमौती गर्ने गरी अन्तरिम आदेश माग गर्दै शाक्यले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका हुन्। मन्त्री परिषदले अवैधानिक रूपमा कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय गरेको भन्दै सो निर्णयको आधारमा भएका सम्पूर्ण पत्राचार कार्यान्वयन नगर्न र आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा काम गर्न दिन अन्तरिम आदेश माग्दै निवेदन दर्ता गरेका छन्। घिसिङलाई प्राधिकरणको एमडीमा नियुक्त गर्दै सरकारले सम्मानजनक बहिर्गमनका लागि शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञको पद सिर्जना गरेर प्राधिकरण एमडीकै रूपमा खाइपाई आएको सेवा सुविधा दिने गरी जान मनाइएको थियो। प्रतिनिधि सभा अधिवेशन अन्त्य भएसँगै दल विभाजन अध्यादेश आउन सक्ने आशंका गर्दै नेकपा एमाले जुर्मुराएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले एमाले फुटाउन सहज हुने गरी अध्यादेश आउन सक्ने आशंका गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष रणनीति बनाउन जुटेका छन्। एमाले भित्र ओली पक्षका शीर्ष नेताहरू बालकोटमा भेला भएका छन्। सरकारले दल विभाजन अध्यादेश ल्याउने तयारी गरेपछि रणनीति बनाउन जुटेको ओली निकट स्रोतले जनाएको छ। लुम्बिनी।